हुनुहुन्छ यहाँ कार्कीजी, कस्तो लागिरहेछ बाटो? अलिकति अप्ठ्यारो अप्ठ्यारो छ के छ?
बाटो अलिकति अप्ठ्यारो नै छ भन्नुपर्छ।
हजुर।
तर हाम्रो देशमा यतिको बाटो यहाँसम्म आउनु भनेको धेरै नै राम्रो हो। ठिकै छ, जे जस्तो दुःखहरू छ बाटो यहाँसम्म आइपुगेको छ, हामीले जे होस् राम्रो मान्नुपर्छ, बिस्तारै बिस्तारै हुँदै गर्छ भनेर मान्नुपर्छ।
उनी थिए मेरो सँगै हामी यो जुन भिडियो गराइरहेका छौँ त्यसै बाइकका चालक थिए उनी, निकै नै राम्रो चालक गनिन्छन् उहाँ उनी। हामी भर्खर तेर्सो बजार कटेर हामीहरू नयाँ बस्तीतर्फ लक्ष्मी निकै नै राम्रो तरिकाले गरिरहेका छन्। घाम पनि मनिलो भइसकेको छ। हामीलाई नागमा पुग्नु छ र सम्भवतः नागमा यहाँबाट अझै मोल्फा 1 किलोमिटर बाँकी छ भनेको थिएँ। मोल्फा आइपुग्न लाग्यौँ हामी अब। यो 72 सालको भूकम्प उत्तर पूर्वी भेगतिर परेको कारणले गर्दा उतापट्टि खासै प्रभाव देख्दैनौँ हामी यहाँसम्म। सम्भवतः उत्तरी पश्चिम भेगतिर त्यो भूकम्पले खासै प्रभाव नपारेको हुनुपर्छ। एकदमै रमाइलो मनमोहक दृश्यहरू देख्न पाइरहेका छौँ। बिहान 8 बजे हामी हिँडेका थियौँ हाम्रो बास बसेको ठाउँबाट, गुराँसे भन्ने ठाउँमा बास बसिरहेको गए राति हामी मोल्फा बजार आइपुग्यौँ। मोल्फा बजारमा छौँ। मोल्फा बजारलाई पनि हामी बिदा गर्दै अगाडि बढिरहेका छौँ हाम्रो आजको गन्तव्यतर्फ। बजार फर्काउँदा हामी पुनः भेट्नेछौँ मोल्फा बजार। चालक कुशल चालक भएकै कारणले गर्दा मैले पनि यहाँनिर राम्रो छ, कालोपत्रे भइसकेको छ जुम्लासम्म नै। जो विशाल क्रम नेपालको लागि भन्नुपर्दा जुम्लाको बाटो पुगेर अहिले बाटो भनेको कार्य जारी नै छ।
अब झर्ने हो, अर्को डाँडा हो, अब अर्को डाँडा होला।
पेली 3 किलोमिटर के भयो?
यताबाट हालिदिने कि गाडी आयो भने भेजा हुन्छ कि, गाडी आयो भने भेजा हुन्छ।
मान्छे चढेर कस्तो के? म त त्यो ढुङ्गाले पङ्चरै गराउने हो भनेको नि त, क्वाक्क गरेको थिएँ है। सुन्दर सूर्यास्तको बेला हामी अहिले यहाँ एक ठाउँमा रोकेका छौँ। गाँजा खानुपर्ने अवस्था देखिएको छ यहाँनिर। यहाँनिर यस्तो भएको छ। रिजलामा
पश्चिम उता हो।
विकास विकास, How's the trip? कस्तो लागिरहेछ राजु? रके, How was the trip?
Feeling high. I'm feeling high. Trip is feeling high.
कस्तो लागिरहेछ त कुशल चालकलाई?
एकदम मस्ती भइरहेछ साँझको बेलामा, डाँडामा बसेर
आजको बेलामा
जुन दृश्यहरू तपाईँले हेरिराख्नु भएको छ, जुन मोटरसाइकलमा बसेर यो दृश्य खिचिएको थियो, उनै मोटरसाइकलका चालक थिए यिनी। भर्खरै दृश्यमा देखिरहेका छौँ व्यक्ति उही नै थिए हाम्रा विज खलिफा।